नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला। नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। दर्शकबिन, आज हामी यति बेला नेपाली स्नेही काखमा रहेका छौँ। नेपाली स्नेही काखमा केही राहतको सामग्री सँगसँगै आज एउटा स्पेसल जन्मदिन, जो चाहिँ नेपाली हुनुहुन्छ, अस्ट्रेलियामा बसोबास गर्दै हुनुहुन्छ, अस्ट्रेलियामा बसोबास गर्ने नेपाली हुनुहुन्छ, उहाँको चाहिँ सन्तान प्राप्ति भएको एक वर्ष पुगेको अर्थात् सानो बाबुको जन्मदिन रहेको छ। आज सानो बाबु एक वर्ष पुगेको उपलक्ष्यमा आज नेपाली स्नेही काखमा जन्मोत्सव मनाउँदै हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी गर्छौँ। पहिला श्री नेहाजीलाई स्वागत छ।
Thank you so much.
हजुरहरूलाई पनि स्वागत छ।
धन्यवाद।
हजुर, आज जन्मोत्सव मनाउनको लागि आफ्नो नातिको अथवा आफन्तको जन्मदिन मनाउन आउनु भएको छ नेपाली स्नेही काखमा, होइन? ठ्याक्कै कसको जन्मदिन हो भनिदिनु त?
मेरो नातिको छोरीको छोरा, उहाँको छोराको छोरी, छोरा, मेरो
नातिको। ए, कहाँ हुनुहुन्छ उहाँ?
अस्ट्रेलियामा।
छोरीको अस्ट्रेलिया मेलबर्न।
ए, हजुरहरू सम्धिनी सम्धिनी हुनुहुन्छ।
हजुर।
सम्झिनु पर्यो।
ए, आफ्नो नाति अस्ट्रेलियामा हुनुहुन्छ, नेपाली स्नेही काखमा चाहिँ गएर आज एउटा साधारण खुसी साटासाट गरौँ, जन्मदिन मनाउँ भनेर आउनु भएको। ए, नानी कति वर्ष? एक वर्ष हुनुभयो भन्नुभयो।
आज एक वर्ष
ए, नाम के हो भनिदिनु त?
जेगन खड्का।
ए, कति भयो उहाँहरू विदेश जानुभएको चाहिँ, अस्ट्रेलियामा रहनुभएको?
2009।
2009मा जानुभएको।
2009 सालमा
ए, कसरी आज तपाईँहरूलाई चाहिँ
कति भयो? 12
धेरै भइसक्यो रहेछ।
हजुर।
आज नेपाली स्नेही काखमै जन्मदिन मनाउनुपर्छ भनेर चाहिँ?
होइन, मलाई यहाँ आउनु पहिलादेखि ठुलो इच्छा थियो, अब सायद जुरेको थिएन।
हजुर
भगवान्ले अब यहीँ पठाइदिनु भयो मलाई। उनीहरूले त यो भन्ने थाहा छैन उनीहरूलाई यहाँ हामी आएको भनेर।
हजुर
जहाँ जहाँ गए पनि मम्मी आश्रममा गएछ भन्दै थियो। मैले चाहिँ यो धेरै वर्ष अगाडिदेखि फलो गरिरहेको थिएँ नानुलाई, अनि मलाई एकदम आउन ठुलो इच्छा थियो।
हजुर
अनि त्यो मेरो इच्छा अब छोरी ज्वाइँले पुरा गर्यो, नातिले पुरा गरिदियो।
हजुर। नातिलाई जन्मदिनको शुभकामना दिनु पर्दा नातिले उहाँबाट हेर्दै हुनुहुन्छ होला, यहाँ शुभकामना दिनु न, कसरी दिनुहुन्छ?
मेरो बाबुलाई विशेष आयु होस्, रोग केही नलागोस्, राम्रो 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 हुँदै जाओस्, त्यही त हो नि।
त्यही हो है। हजुर, तपाईँले पनि आज जन्मदिन मनाउने नाति जो अस्ट्रेलियामा हुनुहुन्छ, भर्खर एक वर्ष मात्रै पुग्दै हुनुहुन्छ होइन?
उहाँको तस्बिर पनि मैले यहाँ देखाउँछु है, बाबुको उहाँ अनि बुवा मम्मी नै हुनुहुन्छ यहाँ।
हजुर, ठिक छ। उहाँको तस्बिर, बाबुको तस्बिर। हजुर, ठिक छ, हामी यो फोटोलाई भरि स्क्रिनमा राख्नेछौँ।
हजुर हजुर हजुर,
तपाईँको नाति भर्खर पाइला चाल्दै हुनुहुन्छ होइन, एक वर्ष पुग्नु भएछ, उहाँलाई शुभकामना कसरी दिनुहुन्छ?
हजुर हजुर। धेरै धेरै शुभकामना। पहिलो त अब एकदम चिरञ्जीवी होस्, मेरो नातिलाई केही रोग
नानीको आइडीमा हालिदिनु
हजुर
नलागोस्।
म हजुरलाई पठाउँछु।
अरू त अब उसको एकदम राम्रो हुँदै जाओस्, त्यही शुभकामना गर्छु।
हजुर हजुर, ठिक छ। आज केही राहतका सामग्रीहरू पनि ल्याउनु भएको छ जन्मदिन यसरी नै नेपाली स्नेही काखमा लगायत अरू धेरै कुराहरू होइन, आफ्नो सेलिब्रेसन सँगसँगै चाहिँ अब धेरैले त आफ्नो स्मृतिमा पनि, अब आफ्नो बाबुआमाको स्मृतिमा पनि होइन मनाउनुहुन्छ नेपाली स्नेही काखमै, जसले गर्दा यहाँ रहनुभएका सबैलाई टेवा मिल्नेछ होइन।
हजुर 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 हजुर,
के भन्न चाहनुहुन्छ आज यो केही राहतको सामग्री पनि आएको छ?
म धेरै धेरै धन्यवाद भन्नु केही होइन, धेरै नै आएको छ है। अनि मैले त फोन गरेँ किनभने अस्ति तिहार सिद्धिनु पनि यो तरकारी खुवाउन पनि गाह्रो भयो कि, अनि त्यो भएको भएर तरकारी भयो भने चाहिँ त्यो आलु प्याज भयो भने चाहिँ मिक्स गरेर चाहिँ होइन तरकारी खुवा जस्तो हुन्छ भनेर मैले आलु पनि ल्याइदिसेला है भनेर भनेको थिएँ।
हजुर हो,
त्यही बमोजिम चाहिँ धेरै सेवा गरिसकेको छ। अरूभन्दा नि भगवान् जस्तो बच्चा पहिलो बर्थडे होइन, नेपाली
हजुर
पहिलो बच्चा, पहिलो बच्चा
स्नेह पहिलो बच्चा, त्यो पनि पहिलो बर्थडे उहाँको शुभ पाइला यो धरतीमा परेको एक वर्षको जन्मदिन चाहिँ नेपाली स्नेही काखमा आइसकेको छ भने त यो अनुदान होइन, यो त प्रसाद हो, प्रसाद लिएर आइसकेको छ होइन।
हजुर हो हो
त्यसको लागि म धेरै धेरै धन्यवाद भन्छु। यहाँ सम्पूर्ण परिवार आइसकेको छ, हजुरमा हजुर, अनि यहाँ सानो मम्मी माइजू सबै आइसकेको छ होइन।
सानो मम्मी, माइजू,
हजुर
यता पनि मामाहरू उता होइसिन्छ बसिरहेको छ, सानो मम्मी है।
हजुर हजुर हजुर
अनि यस्तो पवित्र दिन चाहिँ नेपाली स्नेही काखलाई सम्झिस्या छ र त यो प्रसाद होइन तातो उहाँहरूले चाहिँ पेट भर्न पाउनु भएको छ कि। अनि नेपाली स्नेही काखलाई मान्छेहरू छक्क पर्नुहुन्छ कि कोही पनि अनुदान दिने रेगुलर मन्थली डोनर हुनुहुन्न, तपाईँहरूको कसरी चल्छ भन्दा यस्तो पवित्र होइन बच्चाको एक वर्षको जन्मदिन एनिभर्सरी होइन पास्नी, यसले गरेर नेपाली स्नेही काखलाई धान्या छ।
हजुर हो हो
यो ईश्वरको साक्षात आशिष होस्। बाबुको साना पाइलाहरूले सधैँ असल र बालमैत्री वातावरण पाइराखोस्। उहाँको मम्मीहरूलाई सधैँ यति आशिष दिनुहोस् कि त्यो हातलाई होइन बच्चा हुर्काउनलाई सधैँ असल वातावरण दिनलाई ईश्वरको धेरै आशिष होस् र उहाँहरूको चाहनाहरू पुरा होस् र उहाँहरूको जीवनमा सधैँ सुख शान्ति खुसी र ईश्वरको बास होस्। उहाँहरूको यति धेरै सफलता होस् कि बारम्बार दुखीहरूको दुःख साट्न पुगोस्।
हजुर
उहाँहरूको उच्च स्तरीय जीवन भएर उहाँहरूको दुःख साट्न, दुखीहरूको दुःख साट्न मिलोस्, एकदम आशिष मिलोस्।
हजुर, पक्कै पनि नेपाली स्नेही काखमा म लामो समयपछि आएँ आज होइन।
हजुर
आउँदाखेरि मैले एउटा कुरा के महसुस गरेँ भने पहिला पहिला 2 वर्ष अगाडिको समयमा कार्यक्रमहरू भइरहन्थे होइन, यसरी बर्थडेको प्रोग्रामहरू पनि भइरहन्थ्यो।
हजुर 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 हजुर
तर यो लामो समय जस्तै कोभिडकै कुराहरू पनि भयो होइन, यो टाइममा चाहिँ विभिन्न प्रोग्रामहरू नहुँदाखेरि त धेरै सङ्घर्ष झेल्नु पर्यो होला नि त।
हजुर हजुर
यसको बारेमा थोरै भनिदिनु न, कसरी बिताउनु भयो यी पलहरूलाई?
हजुर एकदमै पर्यो होइन। अहिले पनि त सङ्घर्ष नै, अहिले कोभिडले गरेर होइन। एकचोटि त कस्तो छ नि, मलाई चामल नल्याइदिनुहोस् ल, चामल छ बिग्रिन सक्छ, अरू नै निड्सहरूलाई ल्याइदिनु भन्नु पर्थ्यो। अहिले चाहिँ मैले दिनमा 2 बोरा चामल जान्छ होइन, अनि चामल गरिदिनु न, आलु गरिदिनु न, तरकारी गरिदिनु न, तरकारी नै छैन भनेर फोन गर्न पर्ने अवस्था छ। अनि त्योभन्दा पनि ठुलो कुरा हामीले यहाँको भाडा तिरेको छैन होइन, अनि एकतिरको तिर्यौँ एकतिरको तिर्न बाँकी छ, हो यस्तो छ। अर्को चाहिँ उपचार, जुन चाहिँ अघि पनि हजुरले हस्पिटल लगेको देखिहाल्छ, हो यस्तो उपचारको लागि चाहिँ गाह्रो परिरहेको छ।
हो,
यो चाहिँ अब बालबालिका स्कुल जान थाले, अब त्यहाँको गाह्रो थपिँदैछ होइन, हुन्छ।
परिरहेको छ है। हजुर,
तर स्माइल गर्ने ठाउँ कहाँ छ भने यति पवित्र हातहरू चाहिँ नेपाली स्नेह काखलाई आशीर्वाद दिनलाई जहिले पनि तत्पर होइसिन्छ। त्यो चाहिँ एकदम मुस्कान बटुल्न सक्ने बाटो हो।
हो नि। हजुर, पक्कै पनि उहाँहरू आउनु भएको छ, उहाँहरू जस्तै अरू पनि धेरै आउनुहुन्छ र सहज बन्छ होइन।
हजुर भन्नुहोस्।
आउनको लागि अरू जो हेर्दै हुनुहुन्छ यति बेला यो भिडियो नै हेरिरहँदाखेरि पनि कसैले सोचिरहनु भयो होला नेपाली स्नेही काखमा म पनि मेरो छोराको अथवा मेरो छोरीको, मेरो नाति नातिनाको जन्मदिन मनाउन भनेर केही योजना बनाउँदै हुनुहुन्छ भने उहाँहरूलाई यहाँ आउनको लागि सहज वातावरण, लोकेसन, यसको बारेमा कुरा गरिदिनु न।
यो चाहिँ कुसुन्ती हाइटमा छ, कुसुन्ती हाइट ललितपुर, यो एकान्त कुनाबाट साडो बाटोको बिचमा महालक्ष्मी थानबाट अलिकति तल आइसकेपछि चाहिँ हजुरहरूले नेपाली स्नेह काख कहाँ भनेर भन्छ भने थाहा हुन्छ।
हजुर हजुर
म नम्बर पनि दिन चाहन्छु, 9860012085, 9860012085। हजुरहरूले यसमा कल गरेर पनि हाम्रो सचिव सरसँग चाहिँ सल्लाह गरेर आउन सक्नुहुन्छ।
हजुर, पक्कै पनि श्री नेहाजी जस्तै उद्धारकै क्रममा हामी धेरै ठाउँ गएका पनि छौँ होइन। उद्धार गरेर ल्याएका व्यक्तिलाई नयाँ जीवन पनि दिइरहनु भएको छ।
हजुर हजुर
पछिल्लो समय म नेपाली स्नेही काखमा आउन पनि पाइनँ, लामो समय पछाडि आज 3-4 महिना पछाडि आउँदैछु।
हजुर हजुर
यो बिचमा पनि धेरैजनालाई रेस्क्यु गर्नुभएको थियो तपाईँहरूले होइन।
हजुर हजुर
उहाँहरूलाई अहिले कुरा गर्दै गर्दा हस्पिटल लानेसम्मको कुराहरू होइन, हस्पिटलमा उपचार भइरहेको छ भन्दै गर्दाखेरि अहिले नेपाली स्नेही काखमा ठ्याक्कै अति आवश्यक चाहिँ कुन क्षेत्रमा छ? जस्तै अब खानपिनको लागि केही सामग्री आएको छ, दिनमै 2 बोरा चामल लाग्छ भनेपछि त महिनामा 60 बोरा त्यसै पनि चामलै लाग्यो होइन, अरू खर्चहरू पनि होला।
हजुर आएको छ। हजुर हजुर हजुर
र अब बिरामीको लागि उपचार पनि त तपाईँहरूले कन्टिन्यू गर्नै पर्यो नि त, किनभने उपचार गर्छु भनेर ल्याइसके पछाडि त्यता पनि तपाईँहरूको कदम अघि बढिरहँदाखेरि के भन्न चाहनुहुन्छ, कस्तो साथको खाँचो छ बढी मात्रामा?
हजुर। यो मेडिकल सेक्टरमा चाहिँ एकदमै गाह्रै छ। अहिले नै पठाएको पनि हामीले 3-4 दिन अगाडि पठाउन पर्ने, आज बन्दोबस्त गरेर पठाएको हो होइन।
हजुर हजुर
अनि औषधिको गाह्रो, अनि सबैभन्दा गाह्रो चाहिँ के भने एउटा औषधि खुवाएन भने चाहिँ पिट्न आउने बिरामी पिट्न आउनुहुन्छ, उहाँहरूको जस्तो जस्तो प्रकृतिको बिरामी हो त्यस्तै प्रकृतिमा ढलिदिनुहुन्छ कि। त्यो कारणले यो मेडिकलको त हामीलाई सुरुदेखि आजसम्म सहज नभएको प्रब्लम हो यो होइन। जे गर्छौँ अब कहिले कतै कतैबाट जुट्यो भने एकमुष्ट भाडा तिर्दिने, एकमुष्ट होइन। अनि सबैभन्दा गाह्रो धापाखेलमा पानीको पनि छ। हामीले पानी होइन, त्यो जारको पानी, त्यो गाडी आइदिँदैन, जारको पानी किनेर खुवाउनु पर्ने हो, यस्तो गाह्रो छ।
हजुर,
अनि अब आज त होइन खाद्यान्नको सजिलो भइहाल्यो, म्यामहरूलाई धेरै धेरै धन्यवाद।
हो
गाह्रो हरेक क्षेत्रमा छ हाम्रो यहाँ।
हो,
कहिलेकाहीँ चामलकै गाह्रो पर्छ भने कहिले चाहिँ हजुरलाई एउटा उपचार गर्न सकिँदैन, त्यो गाह्रो हुन्छ।
उपचार औषधि
तर तालाटुली बटुली भने जस्तै भइरहेछ कि, रमाइलो नै छ सेवा गर्न।
हो।
कहिलेकाहीँ अभाव भएन भने पनि मजा आउँदैन जस्तो लाग्छ कि, सङ्घर्षै छ, रमाइलै छ।
हजुर, पक्कै पनि आज आउनु भएको छ तपाईँहरू नातिको जन्मदिन मनाउन, तपाईँहरू भान्जाको जन्मदिन मनाउन होइन। नेपाली स्नेही काखमा, नेपाली स्नेही काख एउटा संस्था हो जो संस्थाले चाहिँ बाटोमा कोही पनि मनोरोगी बेसहारा भएर बस्नु नपरोस् भनेर धापा खेलमा पनि छ अर्को संस्था होइन, त्यहाँ पनि पुर्याउनु पर्ला सामग्रीहरू होइन, बाँडीचोडी खानु पर्ला होइन।
हजुर हजुर हो हो। फेरि कति उहाँ म्याम होइन एकदमै नेपाली स्नेह काखलाई प्रेम गर्ने, रेगुलर आशीर्वाद दिने पर्सेछ। धापाखेलमा पनि छ भने दुईवटा केक ल्याइदिइसकेको छ कि।
ए हजुर,
अब एउटा चाहिँ धापाखेल होइन काट्न पठाउँछु, एउटा चाहिँ यहीँ अहिले सबैलाई उहाँहरूकै सकेसम्म
ए
मैले त यो यहाँ पानीबाट डुब्न छ, त्यो सबै उहीँ सारिसक्यो होला भन्ने गेस गरेको थिएँ।
दुईटा हजुरआमाको हातबाट काटौँ।
ए, तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो आज नेपाली स्नेही काखमा आएर यी सामग्रीहरू वितरण गर्दा? तपाईँले वितरण गरेको सामग्रीले कसैको पेट पालिँदैछ होइन, र अरू पनि जो हुनुहुन्छ अरूको कारणले गर्दा पनि पेट पालिनमा मद्दत पुगोस् र अरू उपचार खर्चकै लागि पनि श्री नेहाजीले कुरा गर्नुभयो होइन, जो चाहिँ नेपाली स्नेही काखमा, यो त श्री नेहाजीको मात्रै काम होइन नि त, सबैको काम भयो होइन।
होइन होइन
र त्यसको लागि चाहिँ तपाईँ कसरी अपिल गर्नुहुन्छ र तपाईँलाई कस्तो महसुस भयो आज?
होइन, अब नथाहा पाएको मान्छेहरूले सबैजनाले थाहा युट्युबमा राख्नु भएको छ, त्यो हेरेर सबैजनाले आएर सहयोग गरिदिनु होला। उहाँले ठुलो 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 धर्म कमाउने काम गर्नुभएको छ, उहाँको केही छैन स्वार्थ। मैले यो सुरुदेखि यो मैले हेरेकै भयो होला, 7-8 वर्षै भइसक्यो होला, त्यसरी हेरिरहेको छु म।
हजुर भयो, हजुर।
मलाई एकदम ठुलो आउने धोका थियो, पहिल्यैदेखि थियो आउने चाहिँ, अब सायद आउनु पर्दो रहेछ यहाँ आइपुग्नलाई पनि। इच्छा हुने जतिले सबैजनाले आएर सहयोग गरिदिनु होला। यो सबै सहयोगबाटै चलेको संस्था हो। गर्न इच्छा हुने जतिले आइदिनु होला भन्न चाहन्छु।
हवस् त, फेरि पनि हामी सानो बाबु जो भर्खर 1 वर्ष पुग्नु भएको छ, अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँको उज्जवल भविष्यको शुभकामना दिँदै सबैले ह्याप्पी बर्थडे भनेर विस गरौँ अनि हामी बिदा हुन्छौँ।
यता आऊ, उता जाँदैछ, यता आऊ, यता आऊ छोरो, यता आऊ राजा। अहिले उसलाई म तिमीलाई फुल दिन्छु ल, आमाले तिमीलाई फुल दिन्छु, यता आऊ।
म यता।
ल ल, सबैले ताली। Happy birthday to you, happy birthday to you.
नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।